हेलो, गुड मर्निङ मेरे सभी यूट्यूब फैमिली को नमस्ते। पूरा बादल से घेरा हुआ है, एकदम बादलले घेरिरहेको छ आज त। अन्त आज चाहिँ गान्तोक जाने, आमा लगेर, आमालाई माथि गान्तोक पुर्याइदिनु पर्यो। त्यहाँदेखि एक दुई दिन बसेर आउँछु माथि गान्तोक। पुरा आज त पुरा बादल यस्तो भइरहेछ, यस्तो भरले पुरै। हामी त यो माथि बाटो, यो बाटोबाट जान्छ अब। यो डाँडामा यहाँदेखि यस्तो भएर जान्छ। अनि बिहानहरू भएर जाने योपालि चाहिँ। अब त यहाँ तल बाटोहरू पनि सबै बन्द भयो, पुल भत्केर। अब यहाँ ऊपर से जाना पड़ेगा रास्ता। यहाँ नीचे से जाते थे पहले, यहाँ का ब्रिज ही टूट गया पूरा बाढ़ आकर। यहाँ से एक रिवर चलता है ना, यहाँ से एक रिवर चलता है, वहाँ से वो नीचे ब्रिज ही ले गया पूरा बाढ़ से। अब आजकल यहीं से ऊपर से जाना पड़ता है। अब आज गैंगटोक जाएगा मिसेस को पहुँचाने के लिए। ऐसे ही है आज का दिन। आमाले उता सूर्यदेवलाई पानी चढाउनु हुँदैछ। गुड मर्निङ आमा। ग्रास वाक गर्दैछ। अब उनीहरू ब्रेकफास्ट गर्दैछ। लोग ब्रेकफास्ट नहीं, चाय पी रहे, चाय बिस्कुट खा रहे। थोड़ी देर बाद में ब्रेकफास्ट करके फिर चले जाएंगे हम लोग। अभी दामाद सोया हुआ है, अभी उठेंगे। ज्वाइँ पनि अब उठ्नु आँट्यो, त्यहाँदेखि अब जान्छ, त्यहाँ खाजाहरू खाएर त्यहाँदेखि गान्तोक जाने हो अब। ल, अब गान्तोकतिर लागेको, घरमा पुऱ्याउनु पर्यो अब। गान्तोक। आइज, रकी, कम। Rocky, come, come. Rocky, eyes. Eyes, rocky. Rocky, rocky, eyes, eyes. Eyes. Eyes, Rocky, come, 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 Rocky, come, come. ल त। हिँड्ने। एक दुई दिनमा आइहाल्नुपर्छ फेरि। आज दिन पनि अलिकति शीतल रहेछ। उँभोमा त पानी पर्दैछ जस्तो छ। हिजो फाँडेको नि मैले चाहिँ, यतातिर सब फाँडिदिएँ हिजो चाहिँ फेरि। यतातिर सबै फाँडे। गयो है। ओह, तलको बाटोहरू त बन्द भयो, अब त छैन अब हिँड्ने त्यो बाटो। यतातिर पनि सब फाँडेछ। उफ। कान्छा भेटेछ त अन्त? कहिले भेट्यो कान्छा? कान्छा खोजेको। यी चाबी गोजीमा राख्नु ल। यो त्यो रकी के त मानेन कि, बाँधौँ भनेको मानेन। उतै गयो, फेरि यता आउँदा फेरि त्यहाँ बस्यो हावा गर्न। साङ्ली खुल्लै छ। टट्टीहरू गरोस्, बेलुका खाना उयो गरिदिनु ल, खानाहरू हेरिदिने। अहिले जिउ कस्तो छ, अहिले ठिक छ?
मेरो पनि त्यहाँ फाड्नु हुनु थियो कि आफै फारेँ कति त। जिउलाई एक्सर्साइज पनि भयो। योपालि आउँदा चाहिँ पाली कान्छा उ गर्नुपर्छ होला है फाड्नु लागि। हवस् त, अब गान्तोकतिर लागौँ। लौ त अब। ल, देव गयो ल। भगवान्लाई भनेको थियो, ठिकै छ। गाडी पनि तानेर निकाल्यो। आम्मामा, ज्वाइँको गाडी नभएको भए त आज बिजोग थियो मेरो। मुस्किलले गरेर निकाल्यो गाडी, एकदम मुस्किलले। आम्मा, कम्ती साह्रो परेन आज त। डोरी तलदेखि ल्याएर बाँधेर तानेर निकाल्नु पऱ्यो नि गाडी पनि त आज। बाफरे, मुस्किलले निकाल्यो। अब यता चाहिँ बादल लागेर आम्मामा, पुरा कोहरा से पूरा रास्ते भी नहीं दिखता एकदम। ये साङ्मो बोल्ने जगह है। और यहाँ से तो रास्ता में इतना फॉगी लगता है ना, पूरा ठंडा भी है यहाँ पर तो। और हमारे नीचे तो थोड़ा गर्म है। अब आ गए हम लोग ङेङाङ, ङेङाङमा आइपुग्यो हाइवेमा। मेन हाइवे चाहिँ यहाँ हो हाम्रो जिरो चाहिँ एकदम। यहाँदेखि चाहिँ उँधो जान्छ, यता राइटपट्टि चाहिँ राबुङ जान्छ, अब यतापट्टि चाहिँ गान्तोक सिङताम जान्छ। यस्तो पानी पर्दैछ, यो फगीले केही देख्दैन कोही बेला त। आम्मामा। हेर्नुहोस्, आम्मामा, सब फगी लागेर कहाँ पुग्यो त्यो पनि याद पनि हुँदैन एकदम। यति साह्रो बाटोहरू पनि जग्गा जग्गामा ढुङ्गा झरेर पुरा यस्तो भइरहेको छ। यो बाटो त हाम्रो त एकदम राम्रो भनौँ, सिलगढीको बाटोहरूको कस्तो बिजोक अन्त, आम्मामा, यस्तै छ, फगी लागेर आम्मामा। कोही बेला त बाटो पनि देख्दैन हौ, कहाँ आइपुग्यो याद पनि हुँदैन। यस्तो यता त फगी लागेर। आज दिनै के भएको कोनि यस्तो पुरा, आज का दिन ही ऐसा। कल तो पूरा धूप लगा था एकदम, कल तो अच्छा था दिन, आज ऐसा हो गया। देखे ना रास्ता भी, बाप रे बाप, ऐसा पूरा धीरे से चलना पड़ता है। गाड़ी आगे गाड़ी भी कभी तो नहीं दिखता है, वो लाइट जलाने से दिखता है, नहीं तो नहीं दिखता है। यस्तो पारा हिँड्नुपर्छ अन्त, आम्मामा, पानी परेको परेकै। अब बल्ल खाना खाने जग्गा आइपुग्यो हाम्रो जिरो, तिमी जिरोमा आइपुग्यो। यहाँ चाहिँ हामीहरू खाना खान्छ, एकदम राम्रो, यहाँ मिठो खाना पाउँछ एकदम। खानाहरू खसी, पोर्क, चिकन सबै यहाँ पाउँछ। यो ओह्रालो यहाँनिर चाहिँ हो, यो होटलमा खान्छ हामीहरू चाहिँ। अब जाँदैछ, आमा छोरीहरू जाँदैछ, पानी पनि पर्दैछ। ए, अब यहाँ आइपुग्यो हामीहरू खाना खानु। चाहिँ यहीँ खाना खान्छ हामीहरू यहाँ हो। ल, लन्च पनि आयो अब।
चिकन पोर्क मटन मगाएको, यता चाहिँ भेज, यता चाहिँ भेजिटेरियन एकदम। हामी चाहिँ यहाँ एकदम चिकन मटन पोर्क मगाएर खाएको। लौ त अब खाएर भेटौँ है तपाईँहरूसँग।
तातो भयो?
लौ त अब खाएर भेटौँ तपाईँहरूसँग अब। ल खाना पनि खायो, अब हिँड्नुपर्छ अब। आहो ए म निकालिहाल्छु ल, म निकालिहाल्नु पऱ्यो। तपाईँको हो? ल खाना खायो, अब हिँड्यो। दिन पनि उग्रियो अब। दिन चाहिँ मजाले उग्रियो, अहिले फेरि खुल्ला भयो। पहिला यहाँ कस्तो अप्ठ्यारो थियो, सानो बाटो मात्रै थियो नि। सिङतम आइपुग्यो। गोलीटारको टायर चेन्ज गरौँ भनेको। टायर छ? 16 16 होला। कति पर्छ?
8000 जस्तो होला। 8 जस्तो होला।
कहाँ चाहिँ छ हौ?
खाना खाने गएको
यिनीहरू त होइन नि है?
माथि ग्राउन्डमा छ। ए माथि
रहेछ यहाँ के त्यो खाना खानु गएको छ अरे हौ मालिक के आउँछ होला। यो हो। ओहो, यो त कुन कम्पनीको यो त? एमआर रहेछ। कसरी छ यो टायर?
8400। एमआरएफको टायर हो।
कति भन्यो?
8400।
यो दुईवटा मात्रै छ है?
चारवटा छ
चारवटा दुइटै लगाइदियो कि होइन? दुइटै लगाइदियो।
दुइटै सर लगिहाल्नु। मैले एकजनाको लागि चारवटा मगाएको थियो हो। दुइटा चाहिँ एक दुई दिनमा लान्छु भने अहिलेसम्म आएको छैन।
पछाडिको स्किड गरेर अन्त त्यही भएर म त्यो बाटोमा स्किड भयो अन्त चेन्ज गरिदिएँ, नत्र म नगर्ने नि। 8300 अरे एउटाको नि त अब। टायर पनि फिट गर्यो।
यहीँदेखि नै अब लाग्छ टाइम, 4 बज्यो। मणिपाल क्रस भयो। जामको जाम गाडी त के यस्तो आम्मामा। गान्तोक बजार। बल्ल आइपुग्यो बाजुरा जङ्सन। छ भाइ त्यहाँ?
कालोमै राखेको रहेछ। यहाँ स्कुटर रहेछ नि।
ए, स्कुटर रहेछ हौ।
हटाउँदा हुन्छ नि। कति हालिदिइहाल्नु पर्छ।
यहाँ पार्किङ पनि पायो, ढुक्कै भयो अब। अब आराम भयो। हवस् त, आजलाई यति नै। अब चिया खाएको। भोलि अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। हवस् त, बाई।